साथीहरू, मलाई नि यहाँ आइपुगेपछि चाहिँ एकदमै के हुन्छ भने चाहिँ अब खुसी लाग्छ, भिडियोहरू बनाउनु मन लाग्छ। किनभने यहाँ हेर्नुहोस् त, यहाँदेखि चाहिँ यति मजाको चाहिँ टिस्टा खोला देख्छ हो। यहाँनिर यति मजाले आज अलिक धुमेकोले गर्दाखेरि चाहिँ त्यति देखेको छैन, एकदमै दामी देख्छ। कालो बादल लागिरहेछ, पानी नै आउँछ होला कि। हो, तपाईँहरूलाई अब साह्रै टिस्टा खोला देखायो भन्नुहुन्छ होला कि, किनभने मेरो घरदेखि चाहिँ देख्दैन नि त, कम्ती देख्छ नि त, एकदमै कम्ती देख्छ हो। अनि यहाँ आएपछि चाहिँ डाँडा छ, त्यो भएर चाहिँ यो डाँडामा हावा पनि यति मिठोले आउँछ। मलाई पुरा गरम भइरहेको थियो, हावा पनि मजाले चल्छ। अनि यहाँको है पछाडितिरको भ्यूहरू एकदमै राम्रो छ। त्यहाँनिर हेर्नुहोस् है, यो चाहिँ यता हाम्रै गाउँ हो, उता 14 माइल यता भागे हो पल्लो डाँडा चाहिँ, त्यहाँदेखि यता चाहिँ हाम्रै गाउँ भएर हेर्नुहोस् ल, एकदमै राम्रो ठाउँ छ यहाँनिर चाहिँ। मलाई एकदमै मन परेको ठाउँ चाहिँ यही हो। यहाँनिर ल है, बाटो पनि छ उकालो होइन, डाँडा डाँडा परेको, हावा चाहिँ एकदमै मजाले चल्छ। साथीहरू, तपाईँहरूलाई भ्यू देखाएको नि मैले, खालि म चाहिँ टिस्टाकै मात्रै भ्यू देखाउँछु है तपाईँहरूलाई। बाटो पनि यस्तो अप्ठ्यारो छ कि हेर्नुहोस् ल, यहाँनिरसम्म चाहिँ अलिकति सिँढी छ। अब यहाँदेखि चाहिँ अलिकति हिँडेर यहाँ तल चाहिँ यो सेतो बाटो चाहिँ रोड हो, बारी बारी अरे यहाँनिर बाटोको डिलले गर्दाखेरि चाहिँ देखेको छैन कि, हेर्नुहोस् ल। रोड हो यो। अब म चाहिँ यहाँनिर यस्तो बाटो भएर चाहिँ हिँडेर गएर होइन, हिँडेर गएर चाहिँ तल रोडमा पुग्नुपर्छ। रोडमा पुग्नु आँट्दाखेरि चाहिँ बाटो अलिकति अप्ठ्यारो नै छ, बलौटे खालके बाटो छ कि। यहाँनिर चाहिँ सुल्क्यो भने चाहिँ घरक्रक एकैचोटि रोडको भित्तामा पुग्छ। ल, छोरीले पनि कल गर्दै रहेछ। रोडमा आइपुग्यो हो, अब चाहिँ फटाफट जानुपर्छ, धेर त पर्दैन, अब 3 मिनटहरूतिर पुगिहाल्छु। एकदमै शीतल भइरहेछ। यता पछाडि हेर्नुहोस् न, पानी आउला जस्तो भइरहेछ हो, कालो बादल लागिरहेछ। पानी चाहिँ आज आउँछै आउँछ होला, 2-3 दिन भयो पानी नआएको, गरम बेसी बढेको थियो नि त। आज चाहिँ एकदमै पानी आउने सम्भावना छ, बादलहरू कालो बादलहरू लागेर। यो चाहिँ हाम्रै गाउँहरू हो। उता चाहिँ उतापट्टि चाहिँ अब साङ्से एरिया ठुलो छ नि त, हुन त हामीलाई पनि साङ्से नै हो हाम्रो गाउँ पनि। अनि यता यो उता पर उता पाखा पनि ठुलो साङ्से नै हो, तर हामी चाहिँ साङ्से साङ्से भन्ने बानी भएछ कि, हुन त हामी पनि साङ्से नै भएर पनि साङ्से नै भन्छौँ। हेर्नुहोस् है साथीहरू, यहाँनिर सोलिङको बाटो भएर अप्ठ्यारो भयो कि। आजलाई यति नै ल, अर्को भिडियोमा भेटौँ ल। बाई बाई साथीहरू, बाई बाई।